भोट माग्न आइदिन मलाई पहिले भने।
पहिले भन्नुभयो। अरू के छ?
अरू धेरै छ।
भयो, अब कुरा राखौँ।
हजुर, कुरा फटाफट
फटाफट।
पानी
हो, भयो टिका। ल, अब कुरा हजुरहरूको सुनाउनु पर्यो एकचोटि। गाली साली खाने हो कि माया पाउने हो कि के हो, सुनाउनु पर्यो।
पाउने माया हो, पछि हो, पहिला माया पाउने हो।
ल सुनाउनु अब।
सबभन्दा यो बाटो पिच बनाउने, हामीलाई जग्गाको लाल पूर्जा दिने,
अनि अरू?
अनि यो विद्यालयमा भवन सवन हाम्रो +2 सम्म बनाइदिने। हाम्रा विद्यार्थी चौरी यता टाढा गए सक्दैनन्। साधन छैन।
सबभन्दा हामीलाई लाल पूर्जाको।
बस, लाल पूर्जा त मेरो पनि छैन अब के अरू।
अहिले आउँदैछ, उहाँले भर्खर अहिले 6 महिना भयो होइन, उहाँको पाला आउँदैछ। अहिले स्थानीय तहको अहिलेसम्म हो। हामी यहाँभन्दा जसै स्थानीय सिद्धियो भने हामीले उहाँसँग भन्ने हक हुन्छ।
त्यसपछि त घन्टी बजाउने हो हाम्रो फेरि।
यतिमा त्यही पनि ध्यान दिएर बाबुहरूलाई राम्रो होस् होइन, उनीहरू पनि आशीर्वाद छ, राम्रो होस्। त्यही पनि ध्यान दिएर कसैलाई जो छ नि दुखी गरिब, धनी भन्दा पनि दुखी गरिब कहाँ छ पिछडिएको, त्यही वर्गलाई हेरेर जाने हो बस।
अरू केही छ? म बोलौँ अब?
स्थानीय तहमा पहल गरेर यता हिँड्ने बाटो बनाइदियो, पहल गरिदियो भए
बाटोको लागि पहल गर्नुहोस्।
तपाईँले गरिदिनुहोस्, स्थानीय तहले गर्ने, स्थानीय तहलाई भनिदिनुहोस्। तपाईँबाट के के पर्छ त्यो काम गरिदिनुहोस्। बाटोको यो विद्यालयको बारेमा तपाईँले के के गर्न सक्नुहुन्छ त्यो गरिदिनुहोस्।
मेन समस्या त्यही हो, विद्यालय बाटो र लाल पूर्जा त अब तपाईँको स्वयं छैन। स्थानीयसँग स्वयं तपाईँहरू यहाँ समन्वय गरेर पहिला अनि त्यसपछि यो स्कुललाई चाहिँ बनाउनु पर्छ भन्ने हो, अरू केही होइन।
एकैछिन सुन्नु अब तपाईँहरू है, उहाँ तपाईँहरूले भनेका गुनासाहरू आइसके, उहाँले त्यो विषयमा ब्रिफिङ गरिदिनुहुन्छ।
त्यही पनि अरू पनि केही छ कि? यत्रो घन्टी घन्टी पनि लाग्यो अहिले गाली गर्दा।
केही छ भने भनिहाल्नुहोस् है तपाईँहरू पनि।
गाली गर्ने टाइमै भएन, गाली गर्ने त चुनाव आउने बेला हो त।
एकछिन हल्ला नगर न। छैन, 3 महिनाको समय करिब करिब भयो। त्यो समयमा तत्काल हामीले चाहियो यहाँ बनाउनु पर्छ भन्ने हाम्रो माग पनि त्यो छैन, हुन पनि सक्दैन, बन्न पनि सक्दैन त्यसरी। अर्को नीति नियम जो सरकारले चाहिँ लिएको थियो, जो ठुलो हामीले आश गरेका थियौँ, त्यो सरकारले अहिलेको महँगीको कारणले हाम्रो ढाड सेक्न सक्यो। किन सक्यो? एउटा बेडमा पडेको बिरामीको पनि 3% कर लगाएको छ, त्यसमा पनि सेक्यो, हटाइसक्यो होला। अर्को शवगृहमा राखेको लासलाई पनि 3% कर लगाएको थियो, अनि त्यसमा पनि ढाड सेकियो। महँगाइको कुरा गर्दाखेरि, शिक्षाको कुरा गर्दाखेरि निःशुल्क भर्ना भयो। यो नीति नियम निजी विद्यालयलाई या प्राइभेटलाई मात्रै हो कि निजीलाई मात्रै हो कि प्राइभेटलाई पनि हो? प्राइभेट भनेको सार्वजनिक जसले संस्था चलाउँछ, जस्तो निजी छ, निजीले तपाईँहरू निःशुल्क भनेको थियो। 2082मा हामीले 2000 रुपियाँ एडमिसन तिर्थ्यौँ भनेपछि 83मा 3000 तिर्नुपर्ने भयो। अर्को आश मेरो के छ भन्दाखेरि आउँदो 84मा मलाई चिन्ताको विषय के छ भने 5000 पुग्छ कि नै भन्ने चिन्ता छ।
बिजुलीको बिल पनि 50 म भनौँ अब धन्यवाद।
सबभन्दा अस्पतालको बारेमा एकचोटि कुरा राख्ने र एकचोटि पहल गर्नुपर्ने, त्यो लालतनमा जान लाग्छ अरे। सबभन्दा स्वास्थ्यभन्दा ठुलो केही पनि छैन है।
अस्पताल त अहिले अब तपाईँलाई जानकारी दिउँ।
पहिलो चरणमा अस्पताल।
कोभिडकै बेला तर कति मान्छे बचे त्यहाँ, कति सञ्चालनमा छ, कस्ता कस्ता डाक्टर थिए, तर अहिले ती डाक्टर कहाँ गयो, त्यो हस्पिटल कहाँ गयो होइन?
ल ठिक छ, ल
सबभन्दा स्वास्थ्यबारे जाउँ है। स्वास्थ्यको बारेमा
अस्पतालको कुरामा त
अब सुनौ,
सबभन्दा भल्काको हस्पिटल बाहिर गयो भने त्यो राम्रो हुने छैन।
हजुरलाई जानकारी दिउँ,
ल ल ल
टेन्सन नलिनु। यिनीहरूले बाहिर ल्याउँछन् कि भित्र ल्याउँछन् थाहा भएन। यही पाला 25 करोड हामी आफैले हालेर यो 10 नम्बरमा सबैलाई सजिलो होस् भनेर 10 नम्बरमा ट्रमा सेन्टरको 25 बेडको अस्पताल ल्याउँदैछौँ। हजुरलाई जानकारी दिउँ, 25 बेडको 25 करोड राखेका छौँ है।
यता होइन, पर 10 नम्बरमा तल चुवामा
अस्पताल आउँदैछ, 25 करोड आउँदैछ हाम्रो। त्यो कसैसँग लड्दैन हामी, न प्रदेश न नगरपालिका, हामी आफै बनाउँछौँ। यति हामीले राख्छौँ है। हजुरलाई जानकारी दिउँ, अस्पताल
यो एरियाभित्र हामीलाई नेपालभन्दा टिकापुर अपरेसनसम्म हामी रातभरि जस्तै रात
बस
त्यहाँ जानु पर्दैन अब।
एक्लै छौँ होइन, कोही आएको छ बिरामी भयो हामीले कहाँ लिएर जाने, एक्लो मान्छे होइन, कसलाई बोलाउने?
ठिक छ, ठिक छ आमा, ठिक छ। राजनीति गर्न आएको होइन, सेवा गर्न आएको। यदि जनताले जनताकै लागि सोचेर गर्छौँ, जनताले गलत गर्यो भने हामी सच्चिएर अगाडि बढ्छौँ। हामी सही छौँ भने पो अहङ्कारी भयो, गल्ती गरेका छौँ भने सच्चिने पनि मौका पाइन्छ। हामीले हिजो सच्याइसकेका छौँ। बाँकी अब यो लासको कुरा गर्नुभयो, सबको कुरा गर्नुभयो, यसैमा के गर्नुभयो, विकास पनि चाहियो भन्नुभयो। जब राज्यले कर ल्याउँछ तब पो राज्यसँग पैसा हुन्छ अनि जनतालाई बाँड्छ। यो कर लिन लागेको कुरा के बिर्सिनु भएन भने यो हाम्रै लागि पछि पैसा आउने हो। समूह आमा समूह बनाउँछौँ नि हामी, जम्मा गर्छौँ जम्मा गर्छौँ, लास्टमा ऋण पालै पालो दिन्छौँ नि। त्यस्तै तपाईँहरूकै पैसाले सरकारको पैसा बढ्ने हो। तपाईँहरूले कहिले सोच्नु भएको छ सरकार कति ऋणमा छ? जस्तो घरका आमा बुवालाई मात्र थाहा हुन्छ, छोराछोरीलाई थाहा हुन्न। छोराछोरी त आज यो किन्नु पऱ्यो आमा, आज यो किन्नु पऱ्यो आमा भन्छन्, ऋण कति लागेको छ भन्ने आमा बाबालाई भन्दा बढी थाहा हुँदैन छोराछोरीलाई। त्यस्तै सरकार अहिले हामी सबैको अभिभावक हो। हामीसँग थुप्रो ऋण छ। कहिले कहिले कोही देशले सहयोग गर्दछ, कहिले कोही देशले सहयोग गर्दछ, ब्याजले सहयोग गरेका छौँ, ऋण लिएका ल्याइछौँ, ऋण लिएका ल्याइछौँ, कहाँबाट गर्ने? अनि पहिला ठुल्ठुला सेट, अब हामी भन्छौँ यो ठेकेदार नेताको नजिकको ठेकेदार हो, यसले पैसै के न काम गर्छ न पैसा तिर्छ भन्छौँ। अहिले कर लाउनुको कारण यी ठेकेदारहरू, यी कालोबजारी गर्नेहरूलाई सर्लक्कै पैसा निकाल्न खोजेको हो। जसरी भारतमा प्रधानमन्त्रीले एकचोटि भारतको पैसाको नोटै बन्द गरे नि, सब ब्ल्याकवाला सब हरायो नि त। सुधार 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 गर्नलाई केही न केही त प्रक्रिया ल्याउनु पर्यो।
सुन्नु पहिला एकछिन।
त्यही प्रक्रियाले चाहिँ सुरु गरेका हौँ। 50 युनिट हाम्रामा यो घर घर किसानकामा हाम्रा घरमा 50 युनिट एक महिनामा आउँदैन बिल, मलाई जहाँसम्म लाग्छ 5 युनिट 10 युनिट बढीमा आए 20 युनिट आउला। 50 युनिट भनेको यी त ठग्दा
कसको घरमा आउँदैन 50 युनिट भन्नु त कोही?
आउँछ आमा त 110 111 आएको हाम्रो पनि जान्छ।
कसैकोमा आउला। जस्तो सामान्य कृषक जो हुनेछन् नि, हुनेहरूलाई चाहिँ 50 युनिटभन्दा तल कम हुनेलाई त कहिल्यै मर्का परेको छैन। 50 युनिट आउनु भनेको केही न केही व्यापार, केही न केही व्यापार बिजनेस अथवा केही धेरै नै सञ्चालन गरे भएर धेरै खर्च हुन्छ नि विद्युत, त्यस कारणले गर्दा 50 युनिट पनि बढी आउँछ। तर सामान्य पैसै तिर्न नसक्ने मान्छेलाई चाहिँ मर्कामा पारेको छैनौँ। यो पनि के गरेका छौँ भने यो पैसा लियो भने तपाईँहरूलाई नै दिने हो कि सरकारले। यो हामीले हाम्रा कसैलाई पाल्नलाई, पालन पोषण गर्नलाई होइन। सरकारले जनताबाट चाहिँ पैसा लिन्छ कर, र त्यही जम्मा गरेर सरकारले अब अहिले हामी आफै भन्न छौँ यो बाटो पिच भएन, यो भएन, पैसा चाहियो भन्न छौँ। हामी सबैको पैसा जम्मा भएर सरकारले भ्रष्टाचार गरेन भने त्यही पैसा हामी जनतालाई रिटर्न दिने हो। अर्को कुरा लाल पूर्जाको कुरा, लाल पूर्जाको कुरा मैले अघि पनि भनिसकेँ। मेरै घरका परिवारको घर 3 तलाको घर ठड्या छ, लाल ऐलानी जग्गामा क्या सोचेर हाले, अब मेरा घरका पनि सुत्ताएन नि त होइन, भनेको त हाम्रा पनि सुत्ताएनन्। र हामी के छौँ भने ऐलानी जग्गामा सबैका घर छन्, ठुला ठुला घर छन्, सबैका घर चाहिँ कसैले चाहेर भत्काउँदैन। जहाँ भत्काइया हो नि त्यहाँ चाहिँ खोलाको किनारमा बस्ती बाक्लो बनाएको छ। चुनावका बेला मात्र भोट जरिका घर ती सुकुम्बासी बस्तीमा मात्र भोट माग्नलाई जाने कि नेताहरू पहिला, यी हाम्रा हुने हो नि, हाम्रा हुने हो नि भनेर तिनीलाई त व्यवस्था गर्नु पर्यो नि। भोलि हामीले छिटो छिटो गर्दाखेरि अलिअलि ढिला भयो, अलि डुबान भयो, त्यो हाम्रो समस्या रह्यो, हामी त्यसमा मान्छौँ, हाम्रो गल्ती भयो। तर त्यहाँबाट निकालेर सुरक्षित ठाउँमा राख्यो भने त जिन्दगी बन्यो नि त। सधैँ सुकुम्बासी सुकुम्बासी भन्ने ट्याग लगाएर हिँड्नुभन्दा, गरिब गरिब भएर ट्याग लगाएर हिँड्नुभन्दा एउटा उनीहरूको पनि त पहिचान भयो। आज हामीलाई पनि ऐलानी जग्गावालो ऐलानी जग्गावाला भनेर हामीलाई जति अपमान गर्छन् नि, हामी जब लाल पूर्जा पाउँछौँ हामी पनि त सम्मानित जीवन पाउँछौँ, हामी पनि त ब्याङ्कबाट लोन पाउँछौँ, हामी पनि ठाउँबाट पाउँछौँ नि त। अहिले हामीलाई ऐलानी भनेर हेप्तान्, एक दिन हाम्रो पनि त दिन आउला। हो, त्यो दिन ल्याउनलाई अहिले सरकारले पहिचान गरेर उनीहरूको पहिचानको आधारमा उनीहरूलाई लाल पूर्जा वितरण गर्ने काम गर्छ।
पर काठमाडौँका खोलामा बसेका मान्छेलाई निकाल्न लाग्यो। यहाँ चोकमा क्या भन्न लाग्यो भने चिया पसलमा राजनीति अब सकिगयो, क्या न्यु पाउँ भएर अब तम्रो पनि घर भत्काइलो भयो, अब तम्रो पनि घर भत्काइलो भयो भनेर
भद्राले हामीले त टिकट दिइहाल्यो, अहिले के आयो तमरा घन्टीले, तमरा घन्टीले के आयो भने हामी बुझ्न लागेको गाउँमा त्यो हामीले बात सुन्नु मन नलाग्यो।
हो। यो किन भन्न लाग्यो थाहा छ बुवा? यो किन भन्न लाग्यो भने अब केही भन्नु आधारै छैन। राजनीतिलाई त के गर्न थाले यिनीहरू पनि व्यापारीले बेच्छ नि, त्यस्तै यिनीहरू झुटो व्यापार बेच्न थाले। हामी सेवा गर्न आएका हो। घन्टीले मन्दिरमा बजाए जस्तै हामी सेवक हो, हामी सेवा गर्ने हो, व्यापार गर्दैनौँ। जसले व्यापार गर्छ नि, प्रचार गरेर झुटो यो बिजनेस व्यापार गर्छ नि, यी राजनीति यसै गरी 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 यिनको दिन गयो। यिनले त भन्नुपर्ने हो यो बाटो खालि यो पिच छैन, यो खाल्डाखुल्टी भए यहाँ आएर उनीहरूले झन् छिटो विकास गरिदिनु पर्ने हो। यही पाला पहिला त घन्टी बिर्सेर हाले, हामी यो बाटो पिच गर्दा भयौँ, तिमीहरू हामीलाई हालु भन्नुपर्ने हो। उल्टो क्या भन्ला, हाल्ने बेला घन्टी नै हाल्ला, अहिले पिच गरौँ क्या भन्ना, अनि यो अझ पाउलान् क्या भोट, अझ पनि यिन त अझ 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 पनि त यिनलाई गाह्रो हुने भयो।
अब दिन आएन भोट, भोट त दिन आएन। जस्तै बेली ब्याङ्कमा गएँ, ब्याङ्कमा भन्नु यही हल्ला हुनु दिएपछि आवाज अहिले भयो ठिक्कै, एक देशै भन्नु अर्को देशै भन्नु।
अब हो,
यसो भरमको खेती पहिचान गर्ने पनि डेट पनि भनिदिनु
अब हेर्नु, भरमको खेती चाहिँ यिनीहरूले के गरेर गर्छन् भने
अरू सबै चिज लिए पनि पहिले यो लाल पूर्जाको र यो रोडको पहिलो लेखेरै डायरीमा लेखेर पेस गर्नुपर्ने यो
माननीयज्यू, यहाँ यसो पनि
अब
64 सालबाट पहिलोचोटि माओवादी कालमा भगत बडुवाल माननीय भए हामीले टिकट दियौँ र उही बेलादेखिको यो पिचुन लागेको रोड अहिलेसम्म भइरहेको छैन।
यो रोडको बजेट आएर पनि फ्रिज भएको है। यो रोडको
ल अब यसमा मैले दुईटा कुरामा मैले आफूले के गर्ने र यो कसको पनि भनिदिन्छु है। लाल पूर्जा वितरण गर्ने जिम्मा हाम्रो हो। हामी पहिचान हेरेर लाल पूर्जा वितरण गर्ने काम सुरु गर्दैछौँ। सरकारले प्रत्येक नगरपालिकामा 200 जना परिवार जो सुरुबाट जो पीडित छन् नि उहाँहरूबाट लाल पूर्जा वितरण गर्न सुरु गर्नु भनिसक्यो। यसै मार्फत बर्दियामा अस्ति लाल पूर्जा पाइयो, चितवनमा पनि पाइयो, सुन्नुभयो होला। हाम्रा पालिकामा पनि 200 बनाउनु भन्यो। अब कहिले हाल्ने हो नि यिनको थाहा छैन। हामीले माथिबाट जिम्मा दियौँ, जस्तो फलाना यही घरको यी मुखिया हुने यिनलाई चाहिँ ठालु बनायो भने चाहिँ ठालुले काम गर्ने हो नि त। अब लाल पूर्जा गर्ने जिम्मा चाहिँ हामीले जिल्लाको सिडिओबाट प्रत्येक पालिकालाई जिम्मा दिएका छौँ, नगरपालिकालाई। अब हो नगरपालिकाले चाहिँ अब
यहाँबाट फाइल लेखेर पठाइदिएको छु भन्न लागेको थियो, मैले सोधेँ हुँ अध्यक्षलाई, यहाँबाट लेखिपठाएर यहाँ पार्ने छैन हो भनेको
काम सुरु गर्छ। अर्को यो बाटो कुरा गर्नुभयो, बाटो हजुरहरू यो सबैका अगाडि मैले भनिदिएँ आज है, फेरि अर्को झुट बोक्न आउलान्। यी टोल टोलका बाटाको पिच गर्ने काम चाहिँ हाम्रो कानुन अनुसार चाहिँ नगरपालिका, त्यसपछि प्रदेश अनि सङ्घले चाहिँ यहाँबाट अलि माथि गएपछि रोड छ नि ठुलो, जहाँ एक्सिडेन्ट हुन्छ नि, त्यसलाई 4 लेनको बनाउने हो कि ठुलो बनाउने हो काम चाहिँ हामी काठमाडौँ गएर बनाउने हो ठुलो काम। यी बाटाका यी साना साना गल्ली छन् नि, यी गल्लीको काम चाहिँ वडाध्यक्षले सिफारिस गर्नु पर्यो। सुन्नुहोस् है, हो अब सुन्नुहोस्, अब को वडाध्यक्ष अहिले नभनौँ, व्यक्ति नजाउँ अहिले होइन, भनेको पद के वडाध्यक्षले चाहिँ भोलि अरू आउलान् अरू आउलान्, कोहीलाई गाली गरेर के फाइदा भने अहिले मेयरलाई पनि आवश्यक छैन। अहिले के हो भन्दा वडाध्यक्षले सिफारिस दिने हो, नगरपालिकाले चाहिँ
त्यही भयो त।
नगरपालिकाले चाहिँ यसलाई काम गर्ने हो। अनि हामीले यसको तपाईँहरूको आवाज छ भने हामीले के भनिदिने हो भने वडाध्यक्षलाई, हजुर वडाध्यक्षज्यू त्यो एरिया सबभन्दा गाह्रो छ, त्यहाँ तपाईँले गरिदिनु पऱ्यो है, मेयर साहब त्यहाँ काम गरिदिनु पऱ्यो भनेर हामीले भन्ने हो। अहिले आफ्नै त मान्दैन, हस्पिटलमा त्यत्रो झगडा छ, अब मेरो भने क्या मान्ने हो? अब आफै भन्नु, अब आफै भन्नु है।
पिन हान्ने काम गरिदिनु, पिन हान्ने काम गरिदिएपछि नि काहीँ होइ पनि जान्छ कि।
हो मान्दैन। अब अस्पताल जस्तो मान्छेको ज्यान जाने ठाउँमा त मानेको छैनन् भने यो बाटो हिँड्ने बाटोबाट के मान्ने हुन् भने कि आफै भन्ने कुरो।
त्यो त गर्दै रहने।
म त क्लियर तितो अहिले बोलिदिन्छु, म त किनभने म नेता होइन, हेर्नु तपाईँहरूको छोरा उमेरको, मलाई हाले हाल नहाले नहाल, म त काम गर्दा अगाडि हिँड्ने हो। तपाईँहरूले यस्तो मान्छे पठाउनु भएको छ कि होइन भनेको ज्यान स्यान भएकाहरूलाई म यति वर्ष राजनीति गरे पनि होइन, काम नै
हाल्नु त हामी 10 वर्षमा लगातारै हाल्ने, 10 वर्षमा पछाडि विचार गर्ने, 35 वर्ष यिनको पनि विचार गरेकै त हुन् त।
हुन्छ
35 वर्ष विचार गरे होइन भन्ने होइन, 10 वर्षसम्म हाल्ने, 10 11 वर्षमा त उनले पनि बतासा पर्ने पुण्य आएन भने
होइन।
त्यही
हो, त्यो त हुने त। किन 5 वर्षमा त काम हुन्न, 5 वर्षमा त केही काम हुन्न, 10 वर्ष भयो भने त काम हुने हो।
ल
गर्नुपर्ने हो, एक घर एक रोजगार दिनु पर्यो हामीलाई। हामी के खाने हौ?
ओ
हामीलाई रोजगार छैन।
यो टिकटै पाएको रासोवाला हामीकन यो रोजगारै दिन्छु भने विदेशका आउने भने ल्याउँछु भनिकन पाएको टिकट हो।
त्यो एक वर्षमा एक महिनामा कायापलट हुने चिज होइन, त्यो बिस्तारै सुधार हुने काम हो।
भोलि नै त बिस्तारै हुने काम हो त्यो, हामीले पनि अहिले नै काम हुने हो त। अहिले भन्यौँ न हाम्रा गुनासा जति होइन, हाम्रा गुनासा जति लिदिए भइगए।
उहाँले प्रोसेस गर्नुपर्ने छ, उहाँले चाल्नुहुन्छ।
ल होइन, ठिक छ। यसो हो, मैले के बोल्नु पऱ्यो, मेरो बोली पनि उहाँहरूकै हो, म उहाँहरूले जिते त उहाँहरूले बोल्दा केही गाह्रो पर्दैन कि म थोरै नेता हो, मलाई गाली गरे पनि क्या हुने हो भने पहिलाको जस्तो चलनै छैन कि बोल्दा हुन्छ, किनभने उहाँको बोली मेरो बोली एउटै हो। हामी भुइँ मान्छे हो, अघि भने जस्तै हामी ऐलानी जग्गाकै छोराछोरी हो, म कुनै ठुलो होइन होला, घर 3 तलाको होला, तर ऐलानी जग्गामै छ, नम्बरै छैन होइन त, सिधा कुरा। अब कुरो के हो भने
नम्बरै छैन त, धेरै टाढा गयो।
त्यसै हालत छ। अब के हो भने रोजगारीको कुरामा पनि भर्खरै हामी सुरु गर्दैछौँ। रोजगारी कसरी हुन्छ भने भोलि अघि भने जस्तै पालिका हाम्रो भयो, यो बाटाकै कुरा आयो, बाटाको ठेक्का पर्यो, यही गाउँकाले काम गर्न पाउनु पर्यो है, त्यहाँमा 4-5 जना जोडिने भयो, त्यहाँ रोजगार भयो होइन। भोलि अनुदानको कुरा आयो, अनुदान यहाँ राहत दिँदाखेरि हाम्रै गाउँघरमा कोही कृषि फार्म पर्ला, कोही भैँसी पालन गर्लान्, कोही गाई पालन गर्लान्, उनले राहत पाउनु पर्यो, त्यहाँबाट पनि रोजगार सुरु भयो। भोलि खेती किसान गरेर तरकारी बाली गरेर बजारसम्म पुगाउलान्, त्यहाँबाट पनि रोजगारी भयो होइन। राम्रो पढेर भोलि ब्याङ्कहरू खुल्लान्, ब्याङ्कहरूमा पायो, त्यहाँबाट पनि रोजगार भयो। यो रोजगार भनेको पालिका, प्रदेश र मेरो जो माथि छ नि ती तिनवटा एउटै भयो भने रोजगारको पनि सिर्जना हुन्छ। न म एक्लै के अरू भन्नु ल आफै, तल पालिका आफ्नो हातमा नहुने, प्रदेश आफ्नो हातमा छैन भने मैले कहाँबाट रोजगार दिउँ हो कि नै भन्नु?
अब
तितो मैले तितो कुरा के भने अहिले हजुरहरूलाई यहाँ पुरै मिठो पहिला जस्तो नेताहरू कुरा गर्नु छैन कि, अब जे हो भनिदिने हो, ताकि थाहा हुन्छ नि त। तपाईँहरूलाई पनि झुटो बोल्ने मान्छेलाई त भन्न सजिलो भयो नि त। एउटै
35 वर्ष भयो त झुटो सुन्न सुन्न कान भरियो त हाम्रा।
म त झुटो बोल्न आएकै होइन, तपाईँहरूलाई सब गरिदिन्छु भन्न आएकै होइन, जसको हो भोलि त्यसलाई गर्ने हो। अघि उहाँले भन्नुभयो नि यहाँ भोलि वडा अध्यक्ष जो जित्छ नि राम्रो मान्छे उठाउनु, राम्रो मान्छे मेरो कुरा सुन्ने मान्छे उठाउनु भयो भने उसले काम, उसले सुन्नु, उसले काम गर्न पायो भने उसको घन्टी बजाउने जिम्मा मेरो हो, बुझ्नुभयो नि।
टिकट पाएपछि उठ्छ, टिकट दिनु पर्यो सबभन्दा।
टिकट त त्यहाँ पहिलाको जस्तो नेताका चाकरी गर्नेले पाउने होइन कि राम्रो मान्छेलाई हामी दिन्छौँ।
त्यस्तो होइन, जो राम्रो काम गर्छ त्यो हामीलाई चाहियो।
टेन्सन नलिनु, टेन्सन नलिनु, तपाईँहरू
त्यही टिकट पाउनु पर्यो, अरू केही छैन। हामीले सोचेको मान्छेलाई पाउनु पर्यो,
टेन्सन नलिनु।
हाम्रो रोजिया मान्छेले पाउनु पर्यो, तिम्रो रोजिया मान्छे हुन्थ्यो पहिले त, अब अहिले पनि त्यही हुने हो थाहा छैन।
त्यही त हो नि त।
हो त।
त्यसमा केही अझै बाँकी छ, अझै धेरै बाँकी छ। फेरि केपी खनाल टिकट माग्न आयो भन्दा अर्का पार्टीका दिनभरि चिया पसलमा गफ गर्न, अहिले त्यो कुरा छोडिदिउँ होइन।
त्यो भन्न चाहिँ भन्ने भुक्दै कुकुर भुक्दै गर्छ क्या त्यो।
कुरा काट्ने मुद्दा बन्ने हो, त्यो अहिले छोडिदिउँ, त्यो भोलि पार्टीले गरिहाल्छ होइन। अहिले कामको कुरा गरौँ। यति भने यो स्कुल
अरे हामीले भन्ने अरे सुन्ने, हामीले गएर उहाँ निवेदन लेखेर उनको कुरा छैन अहिले। हामीले गएर अब जस्तै स्थानीय तहमा जो थियो नि पहिलो चरणमा जो पछाडि लाग्यो ऊ अब नाउँ नतोको हो कि नै, पछाडि गएर जो पछाडि झोले भइहाल्छ उसलाई गएर निवेदन हाल्नु पर्यो, मेरो यो किन मेलडाँडा बाटो किन पिच भएको छैन, उसलाई हाल्नु पर्यो निवेदन। त्यसपछि उसले पारित गर्छ कि नै, तिनले पारित गरेन भने नै उनको अहिले उसमा छैन, तिनले पारित गरेन बोल
मैले त ठाउँ ठाउँमा ठाउँ ठाउँमा वडा अध्यक्षलाई पनि, हर ठाउँ ठाउँमा वडा अध्यक्षलाई पनि भने, वडा सदस्यलाई पनि म बाटा बाटोमा ठेकिकन यही बाटाको सुनाइ नहुने कहिले।
ल ठिक छ, यति भने
वडा अध्यक्षका पछाडि झोला बोक्ने म त अहिले यति पनि सुनाइदिएको छु, किन अहिलेसम्म बाटो यो अहिले उतिखेर बाटो बाटो
अस्ति भर्खर आएर
म यो बाटोको यो गराबी हाल्ने कुरा म पनि फोन गरिदिन्छु अहिले मेयर साहबलाई होइन, यहाँ कल गर्छु।
बसेर गएछु खाने पछाडि भड्काउने जनतालाई भड्काउने, अहिले किन अहिलेसम्म बाटो पिच भएको छैन, तिनले गर्नु पर्यो, त्यसपछि हामी यिनलाई पनि भन्छौँ।
यो बाटो पिचको कुरा त तिनीहरूले ठेक्का लिने हुन् होइन, ठेक्का के हुन्छ म फेरि बुझिदिन्छु। मेरो त भनिदिने काम हो, मैले मेरो कुरा सुन्छन् जस्तो म अहिले अब के मेयरलाई भनिदिउँला भने पनि के अरू, अब मेरो कुरा सुन्ने नसुन्ने उहाँहरूको हातमा, अब तपाईँहरूले आफैले चिन्नु भएको छ होइन। अब त्यही पनि हजुरहरूले निश्चित के गर्नु भने यसपछिका जो आउँछन् नि नेता, वडा अध्यक्ष, मेयर, आफ्नै जस्तालाई चुज गर्नु है, आफ्नै मन भएका गाउँका उही खेती किसानी गर्ने मन बुझेका पीडा बुझेकालाई दिनु, त्यसपछि बुझिन्छ क्या। मैले चुनाव अगाडि पनि मेरो घर अहिले हेर्नु न, मेरा नेताहरूले पुरानो पार्टीले यसको पनि ऐलानी जग्गामा छ, यसको भत्काउनु पर्यो भन्न लाग्थेँ होइन। अब हेर्नु,
भनेका भने आया मिडियामा हामीले ब्याकअप सुनिरहेको छौँ त।
मैले चुनाव अगाडि पनि बोलेको थिएँ, म ऐलानी जग्गाको छोरो, मैले पहिल्यै भनेको थिएँ, मलाई के को डर भने मैले पहिल्यै भनेको थिएँ। अब हामी चाहेर नेता बन्न आयो होइनौँ होइन, जनताले दिए, यी हैरान भयो भनेर हामीलाई दिए, हामी आयौँ। हाम्रा बाबुआमा र तपाईँहरू के फरक छैन, अहिले नि जग्गै हो, घर सबैले लगाएका छन्, कोहीको एक तला होला, कोहीको दुई तला होला, कोहीको तिन तला होला होइन।
बाँकी सबै अगाडि त्यही भएर नौपाटी रोजे जनतालाई।
ओ नयाँपट्टि रोजे, अब फेरि पनि रोज्ने जिम्मा छ, राम्रोसँग लाग्नु होला। मैले गर्ने काममा यो नेता हो, यो मान्य हो, यसलाई भन्यो भने हुन्छ नसोच्नु, म तपाईँले ज्या ज्या भन्न छु त्यो कुरा मलाई पनि थाहा छ, हाम्रा आमा बुवाका कति ऋण छ मलाई पनि थाहा छ। हजुरहरूलाई त्यही भने हस्, धन्यवाद।
हुन्छ।